नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा चितवनबाट चुनाव लड्ने घोषणा गर्नुभएको छ। प्रेस सेन्टर चितवनले आज गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले गृह जिल्ला चितवनबाट नै संसदीय निर्वाचनमा चुनाव लड्ने घोषणा गर्नुभएको हो। भौगोलिक रूपमा केन्द्रको रूपमा रहेको चितवनको राजनीतिक भूमिकालाई अग्रस्थानमा लैजान आफू चितवनबाट चुनाव लड्ने बताउनुभयो। यसले राष्ट्रिय राजनीतिलाई नै नयाँ मोड दिन सक्ने उहाँको दाबी थियो। अध्यक्ष प्रचण्डले चितवनको जुनसुकै क्षेत्रबाट चुनाव लड्न सक्ने भन्दै चितवनवासीले आफ्नो भूमिका र पार्टीको योगदान बुझ्नेमा विश्वास व्यक्त गर्नुभयो। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले एलपी ग्यास ढुवानी गर्ने बुलेट सञ्चालन गर्ने अनुमति भारतबाट लिन सरकारलाई पुनः निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले एलपी ग्यास ढुवानीका लागि बुलेट सञ्चालनमा ल्याउने अनुमति लिन भारत सरकारसँग तत्काल कूटनीतिक पहल गर्न आपूर्ति मन्त्रालय र नेपाल ओइल निगमलाई सचेत गराएको हो। व्यवसायीहरूले बुलेट सञ्चालनका लागि गरेको लगानी डुब्न नदिने दायित्व सरकारको भएकाले पनि समस्या तत्काल समाधान गर्न भारतसँग कूटनीतिक पहल गर्न फेरि निर्देशन दिनु परेको समिति अन्तर्गतको आपूर्ति तथा उपभोक्ता हित उपसमितिका संयोजक सुभाष चन्द्र शाह ठकुरीले जानकारी दिनुभयो। नेपाली व्यवसायीहरूले ग्यास ढुवानीका लागि बुलेट सञ्चालन गर्न लगानी गरे पनि सञ्चालनका लागि भारत सरकारले अझै अनुमति दिएको छैन। समितिले एलपी ग्यास ढुवानी गर्ने बुलेट सञ्चालन अनुमतिका लागि हालसम्म गरेका काम कारबाहीको सम्पूर्ण विवरण 3 दिनभित्र समितिमा पेश गर्न पनि आपूर्ति मन्त्रालय र नेपाल ओइल निगमलाई निर्देशन दिएको छ। बैठकमा बोल्दै नेपाल ओइल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले एलपी ग्यास ढुवानीका लागि बुलेट सञ्चालनमा ल्याउन ओइल निगमले पहल गर्न सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। उहाँले आपूर्ति मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट समस्या समाधानका लागि पहल भइरहेको भए पनि ठोस परिणाम अझै प्राप्त नभएको पनि बताउनुभयो। भारतले ग्यास बुलेट सञ्चालनका लागि एक्सलोपिस सर्टिफिकेट नदिएपछि नेपाली व्यवसायीहरूले एलपी ग्यास ढुवानी गर्न पाएका छैनन्।